कति दिएर चाहिँ लानु हौ यसलाई?
त्यो दाम गर्नु आउँदैन।
भाइ डोरी ल्याउ त, 8000 दिउँ।
अनि 8000मा दिने हो?
ए भाइ 7000मा त कहाँ चाहिँ कस्तो खालको चाहिँ पाठा किने हो फेरि तिमीले? भगवान्,
त्यहाँ पऱ्यो भने जान्ने।
4000 कोटामा त अहिले नि सर्लक सर्लक परेको दिन्छ बुहारी पाठाहरू। हिजो मात्रै हिँड्यो शनिबार हाट बजार पनि पाठा बजार घुमेर आएको हिजो।
त्यो
अघि बिहान बेलुवार पुगेर आएको जेठी भाउजूको लिएर दुइटा।
3000 रुपियाँ कोटाको भुँडी चाहिँ नि कस्तो थियो भने तिमी जस्तै खालको अल्गो अल्गो होइन लुती खालको थियो।
हेलो।
45देखि 5000 कोटामा चाहिँ तिमी जस्तो खालको मोटो मोटो बुच्चाहरू बेचेको हिजो।
यो के 16 किलो मात्रै छ?
20-22 केजी त पुग्छ होला कि भाइ।
22 केजी।
अनि अब आफू पनि त खिच्नु त पऱ्यो नि त भाइ। हेर न 8000मा त माले है भन्दा हुन्छ। अब यहाँ आउनु
सिकुटी लगाएर पो राख्छु।
कति दिने भन नि त अनि।
13,000 दिनु ल, मैले केही भनिनँ, त्यो म यताउति पनि जान्दिनँ। म दिएन भने त्यहाँभन्दा म ऊ पनि गर्दिनँ, दिनु नभए सिकुटी बनाएर दाउरा।
बुहारी के भाइले आज मुख धोएको छ कि क्या हो?
म त अघि टाँगेर
ठुलो हजार त
यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ। कहाँ कता हिँडेको? 10,000 चाहिँ दिन्छु, अहिले जगटाएर लगिदिइहाल्छु भाइ।
13,000 दिनु
यही त लाग्छ पिता। यहाँ हगेको हेर न कत्रो लेड हगेछ हौ यसले। यहाँ हगेको पनि हेर त, यहाँ कत्रो हगेछ अहिले हगेको हेर न, अहिले भर्खर तातो हगेको हेर त। ढाडीको पनि अब बनझाक्री जस्तो खालको छ।
लगेर
मा मोटो पनि छैन, वनस्पति घिचेको वेट पनि आउँदैन, घिच्नु मात्रै मिठो हो। झन् माया गरेर भाइ बुहारीको लगिदिनु पऱ्यो भन्दैछु अहिले म। सुँगुर प्रशस्त छ, उहाँ लगाए पनि घट्छ यो हाँडी घोप्टे।
10,000मा त नदिने हो।
ए भाइ 10,000 नराम्रो दाम दिएको, 20-25 केजी पुग्छ यो मासु। 25 केजी पुग्दा पनि त्यसै हामीले पनि त खानु परेन, यो अब दुध दिँदैन।
हप्तामा 10,000कै मासु खाइन्छ कि दाइ, बरु काटेर सिकुटी लाउने।
अब यस्तो है मेरो भाइ, अब विचार तिम्रो हो, मैले नराम्रो दाम दिएको होइन। बुहारी 10,000 नराम्रो दाम दिए लु भन। तिमीहरू वारिपारी भएर बुढाबुढी भाले पो थियो नि, कास्टिक नगर होस् र ह्यास नगर लगिदिइरहेको छु जहिले पनि मैले तिमीहरूलाई माया जति गरेँ मलाई छाया पार्नु खोज्छौ कि। लु 500 रुपियाँ थपिदियो लु होस्, अब के गर्नु, टेन्सनै लाएर आउँछौ। यहाँ पहिलो बोनी है फेरि म यहाँ स्वाट्ट उता हिँड्नु आँटेको खास चाहिँ। कति छिटो आइपुगेको अनि 1:30 बजे मुन्डिन्छु भनेको होइन? के भन्छ भाइ, कस्तो कुरा गर्छौ भाइ यार? 13,000को मासु कहाँबाट चाहिँ पुग्छ हौ?
26 किलोमा काट्टाकुटी जोखेर म त्यहाँ 30 किलो पुर्याउँछु मासु।
ए भाइ लु सम्झ लु, 30 केजी पुग्यो अरे लु सुन। 1000 रुपियाँ बनाउनेले लान्छ, अनि त्यहाँदेखि टेम्पो भाडा लु 500 जोडौँ, अनि झोला झ्याम्टा खोइ आमा यहाँ बस्नु न।